पख अब तँलाई छक्क पऱ्यो, एकदम थरर हुने क्या मन। म जस्तो जिउँदो वक्तालाई पनि बोल्न डराउनु पर्ने क्या, यो जेनजी जस्तो लाग्दैन मलाई।
आफूलाई जिउँदो आफैले भनेपछि अर्कोले दनक दिँदैन, धेरै घमण्ड पनि गर्नु भएन।
पढाउँ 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 न ताली ताली यस्तो छ क्या। फेरि हाम्रो यहाँ ताली पनि कस्तो छ भने हेरी हेरी पड्काउने चलन छ क्या,
साहित्यिक कार्यक्रम हो, त्यही भएर म हत्तपत्त ताली नपड्काउने मान्छे, साहित्यमा चाहिँ बढी पड्काउँछु क्या।
साहित्यमा मात्रै
भाषामा चाहिँ कम पड्काउने मान्छे हो म, साहित्यमा चाहिँ सबभन्दा बढी पड्काउने मान्छे क्या म, त्यही भएर
मान्छे होइन। त्यो मलाई अघि नै मैले भनिसकेँ, तर कति कुरा चाहिँ मन नपरे पनि सहनु पर्दो रहेछ क्या समस्या। दुर्गा प्रसाईले तपाईँ पनि जलाउने होला नि भनेर पत्रकारले सोद्धा के बाँकी छ र भाइ जलाउनलाई त, जल्ने जति त जलिसके नि भनेको कुरा मलाई आश्चर्यको लाग्यो र त्यो कुरा एउटा वक्तव्यमा जोडेको थिएँ। पख अर्कोचोटि तँलाई भनिहाल्यो अर्काले बित्तिकै पख अर्कोचोटि तेरो। मदन दास श्रेष्ठज्यू, 101 दाजुहरू दिदीहरू, मन्त्रीज्यू नै आज त फेरि
भाइ भाइ टोलवासी भाइ।
र साहित्यकार मित्रहरू, पत्रकार साथीहरू, वास्तवमा म साहित्यसँग जोडिएको त त्यति होइन, साहित्यको अनुरागी मात्रै हुँ, साहित्यको पाठक मात्रै हुँ। राधेश्यामजीको कृपाले गर्दाखेरि पटक पटक अरू सबै जस्तो मैले पनि अवसर पाउँछु, हुँदा हुँदा बोल्ने पनि अवसर पाउँछु। अब कतिलाई अप्रिय पनि लाग्छ होला, किनभने यो असम्बन्धित जस्तो पनि लाग्छ, तर जेनजी युगमा प्रवेश गरेका छौँ हामीहरू। हाम्रो वास्तविकता यही हो, मन नपरेका कति कुरा पनि पचाउनु पर्ने भएको छ, कुटै त खानुपर्ने भएको छ, आगजनी त खप्नुपर्ने भएको छ भने दुई शब्द त के कुरा भएर। त्यसकारण म क्षमा चाहन्छु, तैपनि दुई शब्द बोल्नुपर्ने स्थिति आयो। म त्यहाँ बस्दाखेरि उहाँको यो अलग भन्ने कथा सङ्ग्रहका चाहिँ केही अक्षरहरू मैले हेरेँ, मलाई साह्रै आकर्षक लाग्यो कि म पनि कथा लेख्न सक्छु कि जस्तो लाग्यो क्या। उहाँको बोली पनि सुने, यहाँका शब्दहरू पनि हेरेँ। त्यो हेर्दाखेरि उहाँमा लेखकीय प्रतिभा भएको भन्ने वास्तवमा मलाई उहाँको बारेमा आइडिया थिएन, सरी टु से this. प्रसन्नता भयो आज उहाँ र यतिका साहित्यकारहरूसँग फेरि एकचोटि जोडिने मौका मिल्यो। राधेश्यामजीलाई त जति धन्यवाद दिए पनि त्यो कमै हुन्छ, किनभने यस किसिमका साहित्यिक र प्रतिभा स्रष्टाहरूलाई जोड्ने, व्यवस्थापन गर्ने भनेर कमसेकम 3, 4, 5वटा संस्थाहरू छन् हाम्रो देशमा, प्रतिष्ठानहरू नै पनि छन् तिनवटा त, सांस्कृतिक सङ्घ छ, अरू सङ्घ संस्थाहरू छन्। तर ती यति पार्टिसन छन् र यति पूर्वागरी छन्, त्यसकै विरुद्धमा वास्तवमा जेनजी आएको जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ। तर त्यसको गौरव गाउने बेला भएको छ कि छैन म भन्न सक्दिनँ, किनभने त्यो एकदम घातक किसिमले आयो। जति नै गल्ती गरे पनि, जति नै भ्रष्टाचार गरे पनि, जति नै कुशासन गरे पनि हाम्रो यो शर्मा झापाको के नाम अरे, विश्वप्रकाश शर्माले को छोरीले अझ यी फटाहरू त उद्धरण गर्न लायक पो के होलान् र, ती छोरीलाई चाहिँ मैले धेरैचोटि उद्धरणमा ल्याएर उनले के भनिन् भने, जुन घर मेरो बाबुको भनेर आगो लागेको छ, वास्तवमा त्यो मेरो बाबुको थिएन, त्यो मेरो हजुरबाबुको थियो। पसिना बगाउने मेरी आमा पनि त्यहाँ जोडिन्थिन्, म त्यहाँबाट बाहिर भए पनि मेरो भाइको घर पनि त्यही थियो, तर आज त्यो जल्यो। एकदम सठिक जस्तो लागेको छ मलाई। धेरै ठाउँमा मैले यसलाई उल्लेख पनि गरेको छु र टिकटक पनि बनेको छ। त्यस्तै मेरो घर, अरूको घर, अब अहिले एक शब्द बोल्ने बित्तिकै पख अर्कोचोटि तेरो, पख अब तँलाई। आज बिहान मात्रै तिनवटा मैले देखेको थिएँ, छक्क पऱ्यो, एकदम थरर हुने क्या मन। म जस्तो जिउँदो वक्तालाई पनि बोल्न डराउनु पर्ने क्या, यो जेनजी जस्तो लाग्दैन मलाई।
आफूलाई जिउँदो आफैले भनेपछि अर्कोले दनक दिँदैन, धेरै घमण्ड पनि गर्नु भएन। धेरै घमण्ड गर्नु हो।
मैले म पड्काउँ ताली, ताली पड्काउँ भने
हजुर पढाउँ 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 न ताली ताली यस्तो छ क्या। फेरि हाम्रो यहाँ ताली पनि कस्तो छ भने हेरी हेरी पड्काउने चलन छ क्या,
साहित्यिक कार्यक्रम हो, त्यही भएर म हत्तपत्त ताली नपड्काउने मान्छे, साहित्यमा चाहिँ बढी पड्काउँछु क्या।
साहित्यमा मात्रै
भाषामा चाहिँ कम पड्काउने मान्छे हो म, साहित्यमा चाहिँ सबभन्दा बढी पड्काउने मान्छे क्या म, त्यही भएर।
मान्छे होइन। एउटा आतङ्कको अलिकति मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। अघि मलाई अघि नै थाहा छ कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन, त्यो मलाई अघि नै मैले भनिसकेँ। तर कति कुरा चाहिँ मन नपरे पनि सहनु पर्दो रहेछ क्या समस्या फेरि।
त्यसकारण यो चिजलाई पनि साहित्य, अघि पनि हाम्रो गोविन्दले एकचोटि प्रसङ्गवश जेनजी कि के शब्द आएको थियो हजुर, अर्कै सन्दर्भमा जेनजीसँग जोडिएको खालको।
गेन्जी अर्कै सन्दर्भ हो गेन्जी।
त्यसकारणले त्यो फेजमा हामीहरू छौँ अहिले हाम्रो देशमा। लोकतन्त्रले चाहिँ हामीलाई एउटा उन्नत जीवन पद्धति, योग्यताक्रम, फर्स्ट कम फर्स्ट सर्भ, मान्छेको योग्यता अनुसारको प्रतिष्ठा दिने। हाम्रो गोपालजीको, क्रान्तिकारी गोपालजीको पनि कुरा आयो नि त अघि, ढाड भाँच्नुभयो तर ढाड भाँचेको प्रतिफल त्यस रूपमा आएन जुन रूपमा अरूले लिए, तर उहाँ के भयो मलाई मतलब छैन भन्नुहुन्छ होइन। यो पनि चिन्तन छ। त्यसकारण यो फेज हुँदा हुँदै पनि राधेश्यामजीले चाहिँ हामीलाई यस्तो एउटा मौका, कहिले सङ्गीत गीतको मार्फत, कहिले कविताको मार्फत, कहिले उपन्यासको मार्फत, कहिले कुनै कार्यक्रम नयाँ वर्ष दसैँ तिहार गरिकन भए पनि हामीलाई झकझक्याइरहनु भएको छ। साहित्यिक पत्रकार सङ्घका लागि, यसका लागि म साहित्यिक पत्रकारलाई सङ्घलाई धन्यवाद दिन चाहन्छु। राधेश्यामजीलाई यस्तो किसिमको जाँगर थप ऊर्जाको रूपमा हामीहरूले एड गर्न सकौँ। उहाँको वेदकुमारीजीको सामग्री त एउटा बहाना मात्रै हो, मुख्य कुरा हामी एक ठाउँमा जोडिने अवसर यसले दिएको छ। उहाँको यो सृजनशीलता पछिसम्म पनि जारी रहोस्। अर्कोपल्ट फेरि विदेशबाट आउँदाखेरि योभन्दा भव्य कार्यक्रम भर्सक स्टार होटलमा हुन त बनिसक्दा जलिहाल्छ। अब आयात बन्द भन्ने छ, प्रधानमन्त्रीले नै रिक्वेस्ट गरेर चलाउनुहोस् हामी छौँ भनेको छ। पोखरामा एउटा बिचराले 1 अरब खर्च गरेर 100 कोठा भएको पुरुषोत्तमजी बनाइ मात्रै सकेको खाक भयो। अब हिल्टन त बिचरा सकिगयो। अब बिहान दुर्गा प्रसाईले तपाईँ पनि जलाउने होला नि भनेर पत्रकारले सोद्धा के बाँकी छ र भाइ जलाउनलाई त, जल्ने जति त जलिसके नि भनेको कुरा मलाई आश्चर्यको लाग्यो र त्यो कुरा एउटा वक्तव्यमा जोडेको थिएँ। पख अर्कोचोटि तँलाई भनिहाल्यो अर्काले। अब धेरै डर लाग्छ मलाई, म बोल्नतिर लागिनँ। फेरि तपाईँलाई म पूर्ण सफलताको, यी कृतिहरूको सफलताको, राधेश्यामजीको यो मन्द मुस्कान जारी रहोस्। हामीहरू बारम्बार भेटिरहने मौका पाऊँ। धन्यवाद, नमस्ते।
साहित्यिक पत्रकार सङ्घद्वारा साहित्यकार वेदकुमारी न्यौपानेको तीनटा कृतिको लोकार्पण यो भव्य कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका साहित्यिक पत्रकार सङ्घका राधेश्याम लेकालीजी र आजको प्रमुख अतिथि वरिष्ठ कलाकार पूर्व ललित कला प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू, मेरो बालसखा हुनुहुन्छ, फेरि मलाई कलाकार उहाँले नै बनाउनु भएको है, हामी सँगै सँगै हुन्थ्यौँ। र अब हाम्रो माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, उहाँलाई समाजसेवी नै बढी भन्दा चाहिँ म रुचाउँछु। उहाँ आफ्नो राजनीतिकी आफ्नो ठाउँमा छ, तर राजनीतिकी हुँदा पनि उहाँ राजनीतिमा आग्रह पूर्वाग्रह नराखिकन हरेक क्षेत्रमा के आवश्यकता छ, के छ, मैले के गर्नुपर्छ भन्ने सबै राजनीतिक कर्मीहरूसँग उहाँले सरसल्लाह लिएर हाम्रो यो क्षेत्रलाई धेरै काम गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। त्यस्तो एउटा मूर्धन्य एउटा समाजसेवी दिपेन्द्र श्रेष्ठज्यू। त्यस्तै आजको अब प्रमुख आकर्षक वेदकुमारी न्यौपानेज्यू है। अब हिरण्य दिदी, डाक्टर सुरेन्द्र केसीज्यू, उहाँहरू सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। दर्शक दीर्घमा रहनुभएका प्राज्ञिक व्यक्तित्व, सृजनशील व्यक्तित्व, साहित्यकारहरू, साहित्य अनुरागीहरूलाई मेरो हार्दिक नमन र अभिवादन छ। अब वेदकुमारी न्यौपाने ज्यूलाई मैले चाहिँ हुन त रेडियो नेपालमै मैले उहाँलाई चिनेको। म रेडियो नेपालमा जागिरी थिएँ र नाटकहरू उत्पादन गर्थेँ, नाटकहरू निर्देशन गर्थेँ र उहाँ एउटा नाटक लिएर दाजु नमस्कार भनेर आउनुभयो। यो करिब करिब 3 दशक पहिलेको कुरा है। तर उहाँले नाटक ल्याउनुभयो, यति राम्रो नाटक मलाई लाग्यो।
त्यसपछि मलाई पनि नाटकको रेडियोमा नाटक प्रसारण गर्नलाई खडेरी लागिरहेको थियो। रेडियोमा लेख्ने नाटक कमै मान्छेले लेख्थे, दृश्य नाटक प्रशस्त आउँथ्यो, श्रव्य नाटक सुन्ने नाटक लेख्न चाहिँ कठिन पनि छ, गाह्रो पनि छ त्यो श्रव्य नाटक। अनि त्यो नाटक लेख्नलाई उहाँले लिएर आउनु उहाँको नाटकलाई तपाईँले वेदकुमारजी मलाई निरन्तर तपाईँले साथ सहयोग दिइरहनु पर्छ, नाटक लेखिरहनुपर्छ भने त्यसपछि उहाँ गीति कथा पनि लेख्नुहुन्थ्यो। गीति कथा पनि मैले नै प्रसारण गर्थेँ, मैले नै वाचन गर्थेँ र रेडियो नाटक धेरै मैले गरेको छु। त्यसमध्येमा मैले त्यो ताका छोरीलाई अंश दिने नदिने भन्ने ठुलो बहस भइरहेको थियो, कानुनी बहस भइरहेको थियो। अनि वेदकुमारजीलाई मैले नै रिक्वेस्ट गरेँ, छोरीलाई अंश दिने भन्ने कुराहरू आइरहेछ, यो अंश दिँदाखेरि हुने कुराहरू र नदिँदाको के छ, यो विषयमा एउटा नाटक तयार गरौँ न भनेर मैले उहाँलाई विशेष अनुरोध गरेँ। उहाँले त्यो नाटक यस्तो मनोवैज्ञानिक तरिकाले त्यो प्रभाव पर्ने किसिमले त्यो नाटक लेख्नुभयो। नाटक बडा त्यो गाह्रो छ नाटक, त्यो चाहिँ सानो म सारांशमा भन्छु पनि। नाटकमा के थियो भने छोरीको बिहे गर्ने सब तारतम्य मिलिसक्यो, सबै जन्ती आउने बेला भइसक्यो, अनि के कस्तो छ, ल ल तयारी भयो, जन्ती आउने बेला हो, के छ कसो छ भनेर घरमा एउटा माहौल बनिरहेको थियो। त्यही बेलामा पण्डित आइपुग्छ जो लमीको पनि काम गरिरहेको। अनि ल केटाले त बिहा नगर्ने भयो, अब के तयारी गर्ने, गर्नु परेन भनेर पण्डितले भन्छ। अब बिहा घरको मान्छेहरू खाम्रा घुम्रुङ्गै होस वासै घुम्छ, किन होइन अब छोरीले पनि अंश पाउने भन्ने कुरा कानुनी बहस भइरहेको छ अरे। अब त्यो बहस निर्णय भइसकेपछि सम्पत्ति पाउने निर्णय भएपछि मात्रै छोरी बिहा गर्ने रे भन्ने केटाको तर्फबाट यस्तो कुरा आयो। भनेपछि त्यहाँ माहौलै अर्को भयो। अनि त्यसपछि त्यसको घटनालाई यसरी उहाँले मनोवैज्ञानिक एउटा त्यसरी उहाँले तयार गर्नुभयो कि भव्य छोरीको बिहा हुन्छ, अर्को दृश्यमा बिहा हुन्छ, छोरीको बिहा गरेर जान्छ। अनि गइसकेपछि एकाध 6-7 महिना 8 महिनापछि छोरी रुँदै माइतीमा आउँछ। के भयो छोरी भन्यो, हजुर हजुर ज्वाइँ त एकदम खत्तम परेछ, जड्या परेछ, यस्तो परेछ उस्तो परेछ, यहाँबाट दिएको गहना पनि लुटेर सबै जुवा खेलेर खाएर सिद्ध्यायो, मेरो त भविष्य अन्धकार भयो, अब म त्यो घर जान्न भनेर भन्छ। अनि यता छोरा पनि छ। अनि दाजुले भन्छ अब त्यसो दुःख परेको छ भने माइतीमै बस्न त भन्दाखेरि छोराले भन्छ हुँदैन बा, बा आमा यो विषयमा चाहिँ म विरोध गर्छु, आधा अंश चिरेर लगिसकेपछि त्यसलाई छोरी यहाँ घरमा बस्न के अधिकार हुँदैन भनेर दाजुले पनि विरोध गर्छ। त्यसपछि त्यो छोरी घरबाट निस्किन्छ र ऊ चाहिँ दौडिन्छ, बाउ छोरी छोरी भनेर पछाडि, यो बिचको कथाहरू धेरै छ। अनि ठुलो एउटा नदीमा झम्लाङ्ग हाम फाल्छ, हाम फालेपछि झल्यास बुझिन्छ। बाउले त्यो सपना देखिरहेको छ कि भोलि त्यो कानुन पास भएपछि यस्तै पो हुने कि भने त्यो नाटकको शीर्षकै सम्भाव्य भविष्य होइन त, सम्भाव्य भविष्य भनेर उहाँले लेख्नु भएको। त्यो नाटकले त्यतिखेर धेरै चर्चा पनि पाएको थियो र उहाँले
टेलिफिल्म पनि बनेको थियो, त्यसको टेलिफिल्म पनि बन्यो।
टेलिफिल्म पनि भयो, उहाँले उहाँको टेलिफिल्म नाटक त उहाँले धेरै लेख्नुभयो, उहाँका गीति कथाहरू पनि मैले धेरै प्रसारण गरेँ। भनेपछि उहाँको अब एउटै कुरा के छ भने उहाँ विदेशमा बसेर पनि स्वदेशको लागि, नेपाली साहित्यको लागि, नेपाली साहित्य वृद्धिको लागि उहाँले विदेशमा बसेर पनि समय निकालेर उहाँले यति कृतिहरू निकालेर 8-10 वटा कृति निकालेर नेपाली साहित्य भण्डारलाई एउटा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना र यो साहित्य वृद्धिमा तपाईँको सदा मन लागिरहोस्। विदेशमा रहे पनि तपाईँ यही, तपाईँको मन मस्तिष्क यही रहोस्, यही शुभकामना दिन्छु। धन्यवाद। जय होस्, हामी सबको जय होस्। धन्यवाद।
मिठो मन्तव्यको लागि।
पूर्ण उपस्थित महानुभावहरूमा मेरो साहित्यिक न्यानो अभिवादन। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, वक्ताज्यूहरू, कार्यक्रम सञ्चालिका र उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, मेरा अग्रजहरू, मेरा समकालीन र मेरा आफन्त, मेरा परिवारका सदस्यहरू, मेरा वयोवृद्ध भिनाजु दिदी र मेरा बहिनी उपस्थित छन्। म आज साहित्यकारहरूको साथसाथै उहाँहरूलाई पनि यस मञ्चमा ल्याउन पाउँदा एकदम गर्व गरेको छु, खुसी लागेको छ। मेरा आफन्तहरू, भाइ भतिजाहरू आउनुभएको छ र मैले पहिल्यैदेखि चिनिराखेको, मैले जानिराखेका धेरै अनुहारहरू अहिले यहाँ देख्न पाएको छु। म धेरै बिचमा ग्याप भएर मैले धेरै भेट्न नपाएका मेरा समकालीन साथीहरूलाई पनि देख्न पाएको छु। मेरा अग्रजहरू पनि हुनुहुन्छ, अनुजहरू पनि हुनुहुन्छ। सबैमा एकपटक फेरि मेरो कार्यक्रममा आइदिनु भएकोमा स्वागत गर्दछु। र मेरो साहित्यिक यात्राको विषयमा थोरै भन्छु। 2031 सालमा मलाई कसैले तपाईँ कविता लेख्न जान्नुहुन्छ भनेर सोध्नुभयो। म अलिअलि लेख्छु, कोसिस गर्छु, अहिलेसम्म त धेरै लेखेको छैन भन्दा लेख्नुहोस् भन्नुभयो। मैले लेखेँ, उहाँले रेडियो नेपालमा दिनुभएछ, त्यहाँबाट प्रसारित भएको नि उहाँले नै सुनाउनु भयो। रेडियो नै ल्याएर मेरो अगाडि बजाएर उहाँले सुनाउँदाखेरि मलाई यति गर्व लाग्यो कि म पनि लेख्न सक्ने रहेछु भनेर त्यहाँबाट मैले चाहिँ लेख्न थालेँ। कति लेखेँ, कति च्यातेँ त्यसको चाहिँ हिसाब छैन। अब अहिले प्रकाशित भएकाको लगभग 1/3 त मैले च्यातेर फालेँ होला, आफैले चित्त नबुझेर। त्यसपछि पछि पछि आएर चाहिँ जस्तो लेखे पनि च्यात्न चाहिँ हुँदो रहेनछ भनेर चाहिँ आफैले महसुस गरेर मैले जे जस्तो छ 2080 सालमा राधेश्यामजीकोमा चाहिँ 7वटा भन्नुभएको थियो। मैले त्यतिखेर सायद 9वटा हो कि 8वटा हो यस्तै लाग्छ, सायद 7वटा हो कि। त्यो किताब एकैचोटि चाहिँ मैले यसरी निकालेँ कि म कोभिडले एकदमै ग्रसित भएको थियो त्यो बेलामा, अस्ट्रेलियामा थिएँ, एकदमै गाह्रो भएर म नेपाल आउँदाखेरि म खै के हुन्छ के हुन्छ आफैलाई विश्वास थिएन। त्यही कारणले मैले जे जति थिएँ, जस्ता जस्ता थिएँ, जस्तो जस्तो थियो मसँग लेखिराखेका पाण्डुलिपिहरू सबै कलेक्सन गरेर मैले प्रकाशित गरेँ। किनभने म नरहे पनि मेरो कृति रहोस् भन्ने मेरो चाहिँ मनमा त्यो भावना भएर मैले त्यसै एकैचोटि त्यति किताब निकालेको हुँ। यसमा चाहिँ पछुतो बाल उपन्यास र बन्धन उपन्यास चाहिँ 2080 सालमा नै मैले हजुर एकैचोटि यी दुईवटा कृति पनि त्यही बेला नै प्रकाशित के अरे विमोचन गर्ने भनेर मैले शिखा बुक्सलाई जिम्मा दिएको थिएँ।
10वटा पो रहेछ।
उहाँहरूले त्यही समयमा निकाल्न सक्नु भएन। त्यसपछि म विदेश गएँ। म विदेश गएकै अवस्थामा उहाँहरूले प्रकाशित गर्नुभएको रहेछ। मलाई प्रकाशित भइसकेपछि जानकारी पाएँ। त्यसैले गर्दा उहाँले भन्नुभयो जस्तै त्रुटिहरू धेरै भए, मैले हेर्न पाइनँ। अर्को कुरा उहाँहरूले पनि आफ्नो इज्जत चाहिँ अलि राख्नु भएको छैन किताब प्रकाशित गर्दाखेरि। शिखा बुक्स जस्तो प्रतिष्ठित प्रकाशनले प्रकाशित गरेकोमा केही कमजोरीहरू मैले पनि देखेको छु, तर त्यसलाई कमजोरीलाई हामीले नऔल्याउँ। उहाँहरूले प्रकाशित गर्नुभयो, त्यसको लागि धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साहित्यकारहरू जसले पनि पढ्दाखेरि अब त्यो सानातिना त्रुटिहरूलाई उहाँले सच्याएर पढ्न सक्नुहुन्छ, पढ्नुहुन्छ, त्यो म विश्वस्त छु। त्यसमा हामीले अर्थ बङ्गिएको भए पनि हामीले अर्थ मिलाएर पढ्न सक्छौँ। त्यतिमा चाहिँ त्यति ठुलो त्रुटि पनि नभनौँ होला। अब त्यो चाहिँ प्रकाशकीय त्रुटिहरू त हरेक किताबमा हुँदो रहेछ। अहिलेको यो अलगमा पनि एक दुईवटा त्रुटिहरू मैले भेटाएँ, तैपनि त्यसलाई चाहिँ ठुलो गल्ती ठुलो त्रुटि भन्न मिल्दैन। अब काम गर्दाखेरि केही सानातिना त्रुटिहरू त भइहाल्छन्, त्यसको लागि केही छैन। मैले चाहिँ अब यो अलग चाहिँ अहिले छापेको मेरो तत्कालमा छापिएको चाहिँ अलग कथा सङ्ग्रह चाहिँ अलिकति फरक छ। मैले 2052 सालमा अर्को एउटा विद्रोह कथा सङ्ग्रह प्रकाशित गरेको बासुसती स्मृति परिषदबाट, र प्रद्युम्न भाइले पनि धेरै सहयोग गर्नुभएको, परशु प्रधान सरले धेरै धेरै सहयोग गर्नुभएको हो त्यो बेलामा। त्यसपछि मैले 2067 सालमा आकाङ्क्षाका सीमाहरू रत्न पुस्तकबाट प्रकाशित भएको कथा सङ्ग्रह हो र त्यसपछि यो कथा सङ्ग्रह चाहिँ मेरो तेस्रो हो। यसमा पहिलो कथा सङ्ग्रहमा धेरै विरोध, मलाई चाहिँ के आयो आरोप, तपाईँले चाहिँ सबै महिलाको विषयमा किन लेख्नुहुन्छ, नारीकै विषयमा किन लेख्नुहुन्छ, नारी उत्पीडनको कुरामा किन लेख्नुहुन्छ, पुरुष पनि पीडित छन्, पुरुषका पनि समस्या छन् भन्ने कुराहरू धेरै आयो। मैले जवाफ पनि त्यही दिन्थेँ, नारी उत्पीडन नारीले नै बुझ्छन्, नारीले थोरै छन् नारीको विषयमा लेख्ने व्यक्तिहरू, त्यहीले मैले लेखेँ भने।
भन्न सक्ने मिल्नेलाई। त्यसपछि आकाङ्क्षाका सीमाहरूमा मेरो मिश्रित भयो, नारी पुरुष राजनीति सामाजिक सबै मिसिएको छ र यसमा चाहिँ धेरै पुरुष पात्रको समस्याहरूलाई मैले राखेको छु र यो चाहिँ मेरो धेरै अप्रकाशित हुन्। अरू चाहिँ मेरो मधुपर्क, गरिमा, गोरखापत्र, तन्नेरी, के अरे रचना, यिनीहरू विभिन्न रत्नश्री आदि आदि पत्रिकाहरूमा प्रकाशित सङ्कलन गरेको थिएँ भने यो चाहिँ मेरो एक दुईवटा चाहिँ प्रकाशित होलान्, अरू चाहिँ सबै नै अप्रकाशित रचनाहरू हुन्। र यसमा चाहिँ मेरो समसामयिक अहिलेको सामाजिक अवस्थामा व्यक्तिगत र सामाजिक अवस्था, व्यक्तिगत धारणा, समाजको धारणा र अहिलेको विकृतिहरू, अहिलेको समस्याहरू, धेरैजसो अब विदेश पलायन हुने त्यो एकदम ज्वलन्त समस्या हो अहिलेको। विदेश पलायन हुनुबाट आइरहेका समस्याहरू, त्यसबाट चाहिँ देशलाई परेको घाटाहरू र देशमा फर्किनुपर्छ, देशलाई नै बनाउनुपर्छ भन्ने खालको मेरो आफ्नो धारणा यस्तै यस्तै र अनि अलिअलि केही कुराहरू व्यङ्ग्यात्मक पनि छन् र यी सबै समेटेर मैले चाहिँ 10-15वटा लेखेको थिएँ। बाँकी म यहाँ आइसकेपछि म आएको बेला एउटा किताब त निकाल्नै पर्छ भनेर अरू 10-15वटा थपेर अनि प्रकाशित गर्ने मैले निर्णय गरेर प्रकाशित गरेको। यसको लागि मोहन दुवाल सर र उहाँ के अरे जनमतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्दछु। र यहाँ मेरो यस्तो कार्यक्रमलाई यति राम्रो भव्य सभ्य बनाइदिनु भएकोमा, यसरी यति छोटो समयमा आयोजना गरेर यति जमघट गराइदिनु भयो, मलाई यति प्रोत्साहन र उत्साह दिनुभयो, राधेश्याम लेकालीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यिक पत्रकार सङ्घलाई पनि, उहाँहरूको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, मेरा अग्रज अनुज सबैलाई मेरो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, यति राम्रो उल्लेख्य उपस्थिति जनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु यस कार्यक्रममा। हजुर, अनि यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीयहरू, उहाँहरू आएर मेरो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूले मलाई धेरै उत्साह र प्रेरणा दिनुभयो। आफ्नो अमूल्य समय खर्च गरेर यसरी म जस्तो सामान्य मान्छेको कार्यक्रममा आएर यसरी धैर्यता साथ बसेर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा उहाँहरूप्रति नै आभार व्यक्त गर्दछु र यहाँहरू सबैलाई एकपटक हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु र म बिदा हुन्छु। हार्दिक धन्यवाद।
आयोजित साहित्यकार वेदकुमारी न्यौपानेज्यूको कथाकृति अलग उपन्यासहरू बन्धन र पछुतो लोकार्पण कार्यक्रमका सभापति एवं यसै साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व राधेश्याम लेकालीज्यू, प्रमुख अतिथिका रूपमा पाल्नुभएका ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति वरिष्ठ कलाकार प्राज्ञिक व्यक्तित्व आदरणीय के के कर्मचारी सर, विशिष्ट अतिथिका रूपमा पाल्नुभएका बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि वरिष्ठ कलाकार समाजसेवी आदरणीय व्यक्तित्व मदनदास श्रेष्ठज्यू, वरिष्ठ पत्रकारज्यू, त्यस्तै मञ्चमा आसीन विशिष्ट व्यक्तित्व इतिहासकार प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू र आज यस साहित्यकार वेदकुमारी न्यौपाने आदरणीय व्यक्तित्व जसले आज लोकार्पण गर्ने अवसर प्रदान गर्नुभयो, तीन तीनवटा कृति उहाँले चाहिँ गर्नुभएको छ, उहाँलाई पनि प्रति हार्दिक नमन गर्छु। र यहाँ उपस्थित सम्पूर्ण प्राज्ञिक व्यक्तित्व, विद्वत वर्ग र पत्रकार सम्पूर्ण व्यक्तित्वहरूमा नमस्कारको न्यानो अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। नमस्ते। वास्तवमा आज तीनवटा कृति हामीले सार संक्षेपमा प्राज्ञिक व्यक्तित्वहरूले यसका बारेमा, लेखका बारेमा टिप्पणी गर्नुभयो। वास्तवमै मैले उहाँलाई सुनेको थिएँ र उहाँले जुन वेदकुमारी न्यौपानेज्यू जो साहित्यकारज्यूले आज यो तीनटा कृति सार्वजनिक गर्नुभयो, उहाँले एउटा वास्तवमै राम्रो यति छोटो समयमा कृति प्रकाशन गर्नुभएको मैले चाहिँ नि महसुस गरेको छु। यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई सामान्यीकरण गर्न एउटा सन्देशमूलक र सामाजिक जागरण ल्याउने खाले धेरै कुराहरू यसमा विक्षिप्त भएको वास्तवमै राम्रो लेख चाहिँ नि उहाँले प्रकाशन गर्नुभएको छ। त्यसका लागि म उहाँलाई अन्तस्करणदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता कृतिहरू थप प्राप्त हुनेछन्, आउनेछन् भन्ने पनि मैले आशा गरेको छु। र उहाँ चाँडै नै अमेरिका जाँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। र वास्तवमा अहिले मैले फेरि पनि यहाँ नमन किन गर्न चाहन्छु, हाम्रो साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राईश्याम लेकाली दाजु, उहाँले म दैनिक उहाँसँग सामाजिक सञ्जालमा जोडेको हुन्छु। साहित्यिक क्षेत्रमा विधामा चाहिँ नि कर्मशील व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू र साहित्यिक क्षेत्रको उत्थानको लागि उहाँले जुन एउटा भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई त राज्यले नै सम्मान गर्नुपर्ने व्यक्ति जस्तो मलाई लाग्छ। उहाँले यसको उत्थानको लागि गरेको योगदानलाई मैले नमन मात्र होइन कि मैले यसपालि आर्थिक यो नयाँ आर्थिक वर्षमा प्रदेश सरकारबाट पनि तपाईँको यस कार्यक्रमलाई अगाडि निरन्तरता दिनको लागि, थप उत्साह प्रदान गर्नको लागि, यसको विकासको र उत्थानको लागि चाहिँ नि मैले केही सहयोग उपलब्ध गराउँछु भनेको छु र गराउने प्रतिबद्धता पनि जाहेर गर्दै फेरि पनि म यस कार्यक्रममा जुन एउटा साहित्यकार आदरणीय दिदी वेदकुमारी न्यौपानेले तीनवटा कृति सार्वजनिक गर्नुभएको छ, अत्यन्त राम्रो कृति प्रकाशन गर्नुभएको छ, आज सार्वजनिक भएको छ। यसले समाज वा राष्ट्रप्रति ठुलो योगदान यहाँले दिनुभएको छ भन्ने मैले यहाँप्रति उच्च सम्मान प्रकट गर्दै मेरो धारणा यहीँ राख्छु, विसर्जन गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद यशोदाजी। आज यो पुस्तक लोकार्पण समारोहका सभापतिज्यू, ड्यासमा रहनुभएका आजका विशेष व्यक्तित्व वेद कुमारीज्यू, अन्य मेरा अत्यन्त पुरानो साथी मदनलाल श्रेष्ठज्यू, ड्यासमा रहनुभएका हाम्रा विशिष्ट व्यक्तित्वहरू, अगाडि दीर्घमा रहनुभएका अत्यन्त प्राज्ञिक व्यक्तित्वहरू, साहित्य संस्थाहरू, लेखकहरू र अन्य पत्रकार मित्रहरूलाई मेरो हार्दिक नमन छ। आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर यो कार्यक्रम, गरिमामय कार्यक्रममा म उपस्थित हुनु पाएकोमा म हाम्रा राधेश्याम लेकालीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा म कलाकार, म साहित्यमा थोरै मात्रै मेरो योगदान रहेको र सामान्य साहित्यप्रेमी र पाठक मात्र हुँ। सायद त्यही कारणले पनि होला आजका लेखक लेखिकाज्यूलाई वास्तवमै म चिन्दिनँ पनि। तर आज यो समारोहमा जति पनि यहाँ विद्वानहरूबाट चर्चा गर्नुभयो उहाँका बारेमा र उहाँको परिश्रम, उहाँको सङ्घर्ष सबै कुरा थाहा पाउँदा म अत्यन्त गौरवान्वित भएँ कि यो कार्यक्रममा मैले प्रमुख अतिथि ग्रहण गर्न पाएको। किनभने विदेशमा रहेर पनि आफ्नो जन्मभूमिको सेवा गर्ने उहाँको एउटा अथक आफ्नो लगन देखेर र उहाँले आजसम्म प्रकाशित गर्नुभएका पुस्तकहरूको बारेमा चर्चा सुन्न पाउँदा म उहाँलाई हार्दिक नमन गर्न पनि चाहन्छु। नेपालको अवस्था, हाम्रो अहिलेको अवस्थाको बारेमा पनि यहाँ धेरै चर्चा भएको छ। वास्तवमै अहिले यस्ता गहन खालका साहित्य अथवा सिर्जनाहरूको अत्यन्त आवश्यक मैले पनि महसुस गरिरहेको छु। जो जसले जे जानेको छ त्यहाँबाट यो आजको समाजलाई बढी विकसित गर्न र उन्नत गर्नको लागि सबैले त्यत्तिकै हात बढाउनु पर्छ भन्ने मलाई लागेको छ। साहित्यकार, कलाकार, सर्जक कुनै पनि विधामा रहेका सर्जकहरूबाट यस्तै देशको परिस्थितिलाई, समाजको परिस्थितिलाई लक्षित गरेर साहित्य सिर्जनाहरू अथवा सिर्जनाहरू भयो भने पक्कै पनि देशलाई त्यसले ठुलो योगदान दिनेछ भन्ने लागेको छ। आजका स्रष्टा, आजका लेखिका उहाँले पनि यस्ता धेरै साहित्य सिर्जनाहरू गर्नुभएको कुरा आज मैले सुन्न पाएँ र किताब पनि, पुस्तकहरू पनि हेर्न पाएँ। केही केही अहिले एकछिनमा पढ्न पनि पाएँ, एक दुई लाइन भए पनि अत्यन्त राम्रो लाग्यो, खुसी लाग्यो। उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। आगामी दिनहरूमा पनि अझ योभन्दा बढी सशक्त नेपाली समाजलाई गुण दिने खालका सिर्जनाहरू हुनेछ भन्ने पनि मैले आशा गरेको छु। र म धेरै लामो बोल्दिनँ। पुनः एकपटक यो कार्यक्रम, भव्य कार्यक्रम आयोजना गर्नुभएका आयोजकहरू र आजका विशेष व्यक्तित्वलाई पुनः एकपटक बधाई दिँदै र शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
15 गते उहाँको हातमा हामी पारिदिन्छौँ उहाँको त्यो यो पनि शुभकामना व्यक्त गर्दछु। त्यसरी यात्रामा लागेको छु। 336 अङ्क वेदकुमार न्यौपाने अङ्क हो जनमतको। मैले उहाँले जसरी बुझेँ त्यही कुरा मात्र राख्छु संक्षेपमा। उहाँको बारे मैले यहाँ लेखेँ, साहित्यिक क्षेत्रमा र सिर्जना लेखनमा आफ्नै धाम र नाम बनाइसक्नुभएकी वेदकुमारी न्यौपाने काम विशेषले विदेशमा रहनु भए तापनि उहाँ नेपाली भाषा साहित्यमा समर्पित हुँदै आउनुभएकी संस्था हुनुहुन्छ। उहाँको सृजनात्मक क्रियाशीलताको लागि र उहाँले पुर्याइरहनु भएको साहित्यिक गतिविधिकै लागि जनमत मासिकको एउटा अङ्क उहाँप्रति नै विशेष भएर समर्पित छ। यसै सन्दर्भमा जनमत वाङ्मय प्रतिष्ठान नेपालबाट उहाँको अलग कथा सङ्ग्रह पनि प्रकाशित गरिएको छ। उहाँले पुर्याइरहनु भएको साहित्यिक गतिविधि र सिर्जनाका लागि यो जनमतको सद्भावना हो। अलग कथा सङ्ग्रहमा कथाकार वेदकुमार न्यौपानेले मानवीय व्यवहार र जीवनका प्रसङ्गहरूलाई सरल भाषामा कथा बनाउनु भएको छ। दैनन्दिन घटिरहेका घटनाहरूलाई टिप्न सक्नु, सानो कुराहरूलाई पनि कथा बनाउन सक्नु नै कथाकार वेदकुमार न्यौपानेको कथामा देखाउन मिल्ने विशेषताहरू हुन्। मैले संक्षेपमा वेदकुमारी न्यौपानेलाई मैले कवितामा टिपेको छु, त्यो कविता मात्र म तपाईँहरूको अगाडि राख्न चाहन्छु। वेदकुमारी न्यौपाने मैले कसरी बुझेँ, त्यही कविता जनमतको त्यो सम्पादकीय नै हो। जनमत के भन्छमा कुनै पनि संस्थाको विशेष अङ्क निकालेपछि सम्पादकीय त्यही व्यक्तिको बारे फोकस गरेर लेख्ने चलन छ। त्यसमध्ये मैले लेखेको यो सम्पादकीय हो, वेदकुमारी बिम्ब बिम्बमा राखेर। निरन्तर साहित्य सिर्जना र साधनामा लीन हुँदै सक्रिय संस्थाकै नाम बन्न सफल एकजना यिनी, साहित्यलाई आफै सम्झिएर साहित्य बोक्न सफल यिनी वेदकुमारी न्यौपाने साहित्यिक बिम्ब पो हुनु उनी। धादिङको हरियाली देखेर वनमा साहित्य रोप्न सफल यिनी, अमेरिका पुगेर पनि साहित्यलाई मनमनमा सधैँ रहेन यिनी, सृजनशीलता मनमा राखेर सधैँ सधैँ साहित्य खोजिरहने, कलममा कर्म कर्तव्यमा साहित्य राखेर कुरिरहन्छन् यिनी। आफ्नै मनलाई दह्रो बनाएर शिक्षामा उच्चता बोक्न सफल, सानैदेखि राष्ट्रसेवकका रूपमा आफ्नो अनुहार देखाएकी यिनी, निरन्तर सक्रिय रहन जानेकी आस्थाकै बिम्ब हुन् यिनी, जीवनलाई सङ्घर्षमा घोल्दै सफलता प्राप्त गर्न जानेकी यिनी, कथा उपन्यास गीत कवितामा सिर्जना खोप्दै आएकी, नाटकमा आफ्नै धाम बनाइसकेकी सफल नाटककार हुन्। नारी चेतना बाँड्दै सामाजिक सरोकारमा आफूलाई पोख्दै आएकी संवेदनालाई आस्थामा विश्वासमा पोख्दै आएकी यिनी, सङ्गीतमा तल्लीन रहेर ध्यानी जस्तो बस्न जानेकी यिनी, मधुरिमामा गीत भरेर गीतकारका रूपमा प्रख्यात हुँदै आएकी, डाँफै नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी वेदकुमारी, प्रकृतिमा रम्न जानेकी साहित्यकी मनोरम यात्री हुने यिनी। साहित्य नै यिनका विषय भयो, साहित्य नै भयो श्रृङ्गार। पुस्तक छाप्नु यिनको रहर मात्र होइन, भावनाभित्रकै उद्गार। कसैको पेवा नबनी साहित्यकै सारथी भई आफूलाई चिनाइन्। त्यसैले वेदकुमारीको नाम साहित्यमा भइन् झन्कार। कवितामा प्रवेश दिएर पाँचौँ दशक अगाडि देखा परेकी कवि, कथामा पनि आफ्नै भावधारा पोख्न जानेकी सुन्दर कथाकार, गीत लेखे, एल्बम निकाले, साहित्यमा गढिरहन जानेकी यिनी, उपन्यास लेखे, गीति नाटकमा त अब्बल नै हुन् यिनी। अमेरिकामा बस्छिन्, भौतिक सम्पूर्णता निहाल्छिन् यिनी, तर पनि मायाले गर्दा नेपाललाई माया गर्न जानेकी यिनी, नेपालमा आइरहनु भएर साहित्य दिइरहन जानेकी यिनले साहित्य देखेर साहित्य छापेर गौरव गर्छिन् वेदकुमारी। देश विदेश घुमेर ज्ञान बटुल्न जानेकी यिनी, साहित्यमा आफ्नै नाम बनाउन सफल स्रष्टा यिनी, जन्मोटकै व्याख्यामा धन्य भएकैले यिनलाई जन्मोटका पृष्ठ पृष्ठमा राखेर शुभकामना भन्यौँ। धन्यवाद। यति नै भूमिका गरे।